सबैलाई प्रेमी जयमसीह।
जय मसीह सबैजनालाई। आज चाहिँ हामी वार्षिक धन्यवादको सेवामा आइतबार जाँदैछौँ। पानी परिरहेको छ, परिरहेको छ। आज चाहिँ यस्तो मौसमहरू छ। हामी चाहिँ टाढा जानुपर्छ गाडीमा, आधै घन्टा लाग्छ सेवामा पुग्नुलाई। यो परिवरी फेरि पानी परिरहेको छ है, अमेरिकामा यस्तै छ है। सबैजनालाई जय मसीह।
त्यत्रो धेरै हिउँ परेको थियो होइन, अलिअलि चाहिँ बाटोमा कतै कता कता छ, तर यो पानीले चाहिँ सडक सुलुक्कै लगेको छ। आज चाहिँ आइतबार, हामी चाहिँ आराधना सेवामा गइरहेको छौँ, आमा र म। त्यस्तै छ है प्रिय हो।
कहिले हिउँ, कहिले पानी, कहिले घाम, यो देशमा के हो के हो बुझ्नै सक्दैन यो देशको मौसमहरू।
मौसमै के हो के हो।
कहिले हिउँ परेको हुन्छ, कहिले घाम लाग्छ, कहिले पानी पर्छ, कहिले टलेर आउँछ। अमेरिकाको देशमा के गर्नु। अब त हिउँ आइदिएन भने चाहिँ राम्रो हुन्थ्यो। हिउँ आउँछ, आज अप्रेलसम्म आउँछ हिउँ। यसपालि हिउँ ढिलो आएको छ कि त्यो भएर अप्रेलसम्म आउँछ। हेर्नु, रुखहरू चाहिँ पुरा पाउला आइसक्यो।
आमाले चाहिँ नि सुरुमा प्रभुलाई विश्वास गर्नु हुँदाखेरि नि आजभन्दा कति वर्ष अगाडि तपाईँले प्रभुलाई ग्रहण गर्नुभएको आमा?
आजभन्दा कति अगाडि भन्नु, अब तिमीहरू सानै हुँदाखेरि नै अब बाग्राकोटमा छँदै विश्वास गरेको। लच्छी एक वर्षको, लच्छी एक वर्षको हुँदै होला गरेको।
हाम्रो लछि त्यो एक वर्षको हुँदा आमाले प्रभु पाउनु भएको?
भर्खर बामे सर्दै थियो विश्वास गरेको।
तर आमाले प्रभु पाउँदाखेरि त अब हाम्रो त बाजे बोजू भनेको त कठोर हिन्दू हो होइन?
हिन्दू होइन, बुद्धिस्ट हो।
ए बुद्धिस्ट हो। आमालाई सटआउट त आयो होला नि त।
सतावट त कति आयो आयो, झन्डै आगोको ढुङ्ग्रो खडाइदिएको टाउकोमा।
आएको?
खरानी के अरे मकैको पहिरा थियो, मकैको भएको पहिरा थियो, मातेर आएर यो ढुङ्ग्रो लगाइदियो टाउकोमा।
मेमेले?
आमाले मेमेले तँलाई कसले लाउनु लगायो यस्तो धर्म, हाम्रो देउता र भाग्छ भनेको थाहा छैन, अनि भनेको होइन, किन यसो लागेको, तँलाई नाङ्गो झार पारेर खेदाउँछु, तेरो नानीहरू सब खोसिदिन्छु, तँलाई खेदाउँछु यो घरबाट भनेको मेमेले हो। अनि यसो नाक हलाउँछ भनेर टाउको उचाल्दै त्यो मेमेमा दुईजना मातेर चुलोको छेउमा बसेर कराएको कराएको कराएको, आज पनि कराउँछ भोलि पनि कराउँछ। तँलाई कसले यसो लाग्नु लाग्यो, कसले लगाएको होइन हौ, म आफै लागेको हो, कसले पनि लगाएको होइन भनेर भन्यो। तँलाई के भएर चाहिँ के नपुगेर चाहिँ त्यस्तो धर्ममा लागेको, हाम्रो बुद्धिस्ट धर्ममा यस्तो हुँदैन, हाम्रो देउताहरू भाग्छ, चल्दैन यस्तो धर्म भनेर करायो करायो, तर मैले टेरेन। अनि 15 दिन भएपछि चाहिँ अब यसलाई उकास्नुपर्छ, अब लामा पढाउनुपर्छ, सनाइली गर्नुपर्छ भनेर गहुँहरू कोदोहरू ल्याउनु थाल्यो, पकाउनु थाल्यो हो। अनि चाहिँ अब एक्कासी फेरि कान्छी आइमाईहरू मटल आएको चाहिँ काठमाडौँ जानै पर्यो, काठमाडौँ जानु पर्यो।
यहाँ हाम्रो कान्छा आङ्गीहरू?
कान्छी आइमाईले भन्यो, होइन आमा, आमा भाउजूलाई काठमाडौँ लैजाऊ, पशुपतिमा लगेर नुहाउनुपर्छ, पशुपतिमा लग्यो भने यो खर्च पनि हुँदैन भनेर भन्यो कान्छी आइमाईले हो।
त्यसो त हुन्छ त, त्यसो भए लगेर नुहाएर ल्याउनु, बसमतीमा ढोकाएर नुहाएर ल्याउनु भएर पठायो। 15 दिन भयो, गएर बस्यो। अरू 5जना नानीले छोडिराखेर गयो। अनि हामी आसिङ आइमी मनोर आसिङ आइमी गएको थियो।
कसलाई चाहिँ लुइसलाई चाहिँ लिएर जानुभएको?
अनि माम गएको थियो। अनि काँक्रे भित्तामा पुगेर चाहिँ भाउजू नेपालमा त यस्तो सुनचाँदी नलाउने मान्छे, लुच्चे भएको केही नलाउने मान्छे त पुरै बस्छ है।
के हुन्छ अरे आमा?
के त सादा मान्छे के बुढा मरेको जस्तो के सादा के भन्नु, बुढा मऱ्यो भन्यो अरे, केही नलाएको मान्छे अरे होइन। हामीले काँक्रे भित्तामा गएर एउटा औँठी किनेर लायो
सुनको?
होइन, किराँतीको औँठी किनेर लाएर गयो। अन्त केही लाएन। अनि गयो गयो गयो, काठमाडौँमा गएर 15 दिन बस्यो। बसेर अनि देउतालाई ढोक्नु लगाउनु सक्छ, ढोक्दिनँ म त देउता त भन्दैन। म देउतालाई म त जानु त जान्छु, म देउतालाई ढोक्दिनँ, यो पनि गर्दिनँ, चटाइ पनि गर्दिनँ, तिम्रो विचार गर न भाउजू भन्नुभयो आइमीले होइन, तिम्रै खुसी हो नि त भन्नुभयो। आइमी ल तिम्रो इच्छा हो नि, ढोके नढोके जानु त जाउँ न भनेर गयो। 15 दिन केही गरेन, प्रभुकै डर मानेर बस्यो होइन। आकेले भन्थ्यो, माइली म जहाँ गए पनि अनि परमेश्वरको आँखा चाहिँ म जहाँ ठाउँमै त्यहीँ हुन्छ है माइली, प्रभुलाई छोड्नु हुँदैन, प्रभुदेखि टाढो हुँदैन है माइली भन्थ्यो आकेले। मैले
हाम्रो माउली आखेले?
कहीँ पनि प्रभुको आँखाले छल्दैन, म जहाँ गए पनि प्रभुको आँखामा आँखा साथमा हुन्छ, प्रभुले नछोड्नु है भन्थ्यो। अनि आँखाले भनेको सुन्नु प्रभुले पनि डर लाग्यो क्या, त्यो देउताहरू देख्दा भूतहरू त पुरा मान्छे होइन, मन्दिर सानो सानो सुन्दरै सुन्दर भएको मन्दिरहरू म लगेर घुमायो। अनि पनि केटी कान्छी मन्दिर रहेछ त्यहाँ, कि पनि के भन्छ मन्दिर बौद्ध।
मन्दिर पनि जेठी कान्छी हुँदो रहेछ,
अनि त्यहाँ लग्यो, त्यहाँ लग्यो।
मैले आज सुनेको।
अनि त्यहाँ लग्यो, उनीहरूले सबै भित्र बस्यो। ढोक्नुको लागि आइमीहरू आइसीहरू मामाहरू बस्यो। लच्छी मरेर चाहिँ तलै बाटोमै बसिरह्यो। अनि उता चाहिँ ढोकेर आयो पूजा गरेर। हामी तिनजना चाहिँ तलै बस्नुभयो। अनि ढोकिसकेर उनीहरू फर्केपछि उनीहरू अगाडि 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 गयो होइन, हामी तिनजना पछाडि पछाडि। रेणु चाहिँ मामले डोराउँदै लगेको थियो, लच्छी र म चाहिँ पछाडि उभिएको थिएँ। अनि पछाडि बस्यो सानो रेणु।
लुइस त सानो थियो होला आमा।
अनि के अरे उनीहरू अगाडि अगाडि गयो होइन, मलाई त यस्तो यस्तो पुरा त्यो शैतानले होला नि पुरा जिउ खुलेर त्यो आमा खुलेर आयो, त्यो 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 काँडै काँडो आयो कि के भयो त्यस्तो भयो।
आमालाई?
शैतानले काम गरेको प्रभुलाई प्रार्थना गरी मनमनै प्रार्थना गर्दै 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 गाडी गयो। त्यहाँदेखि एकछिन अलिकति त्यो पैसा हरायो, त्यसमा प्रार्थना प्रभुले सुन्नुभयो। अनि एकचोटि के हुन्छ भने सुन्दै यसमा पनि कम्ती सुन्नु शैतान विजय गर्नु पऱ्यो लाग्यो। अनि त्यहाँदेखि फेरि त्यहाँबाट गएपछि चाहिँ नानी बिरामी भयो, उयस बिरामी भयो, साह्रो ज्वरो आयो, नानी पनि नखाने पनि नखाने, अन्त घरमा अब के गर्ने, झाँक्री लाउनुपर्छ तेरो नानी बिरामी भयो भन्छ हो। होइन म त झाँक्री लाउँदिनँ त, किन झाँक्री
आमाले कहिले लाउनु भएन हामी बिमार हुँदा झाँक्रीहरू?
पहिले पहिले लाउँथेँ नि त, पहिले पहिले त पुरै लाउँथेँ। प्रभुले पाएपछि चाहिँ सोचेर नानी बिरामी भएछ, के के लाग्यो होला, यस्तो ठाउँमा ल्याएको छ, झाँक्री लाउनुपर्छ है भन्यो मामले। अरूले पनि भन्यो म झाँक्री त लाउँदिनँ त, जाति हुन्छ भन्ने मनमा नै अब एकपल्ट जाँदिनँ, त्यति भर्खरको विश्वासी हो, के जाति भयो, प्रभुले प्रार्थना गर्छ जाति भयो, लच्छी जाति भयो, ज्वरो आउने ज्वरो आउने कम्तिने पुरा बिराम भयो। यस्तो जहाँ ज्वरो आउँछ क्या प्रभुलाई पाएर कति गरेर छ भनेर। अनि प्रभुले मेरो प्रार्थना सुन्नुभयो, जाति भयो नानी जाति भयो। फेरि रेणुलाई के अरे काठमाडौँमा मामको पनि आफ्नो मान्छे रहेछ, त्यहाँ गएर चिया चिया दियो, चिया खानु भनेर तातो तातो चिया दियो। उसको साथी मामको आफ्नो चिया खानु भनेर बिरुले यसो गरेछ, मामको बहिनीले ठगाइ ठगाएर चिया त साथ यहाँ घाँटी दिएर सबै बिर्सेको।
नानाको।
अरे नानाको रोएको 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 त्यो चियाले बोल्नु कस्तो हुन्छ, साथै गएको थियो यहाँदेखि साथै गएको थियो। अनि त्यहाँ पनि परीक्षा आयो र के गर्नु गर्नु, अब खोज्नु भने पनि खोज्नु हुँदैन, दबाई लाउँ भने पनि दबाई छैन, खानु रोएको होइन कस्तो हुन्छ पोल्दाखेरि आफू मात्रै झाँक्री जस्तो हुनुपर्छ भन्नु कहाँ झाँक्री बस्ने यहाँ बाटो हुँदै दबाईहरू किनेर त्यो मलम लगाएर 2 दिनसम्म पुरा रुएँ। त्यतिकै त्यतिकै प्रार्थना गर्दै गर्दै अझै जाति भयो। पछाडिसम्म अहिलेसम्म छ त्यस्तो दाग चियाले कुहिरेको।
अनि चियाले पोल्दाखेरि कस्तो झाँक्री ल्याउनु भएको त अन्त?
अनि फुक्छ नि त, फुक्यो भने त्यो आगोको राप मर्छ अरे क्या, झाँक्रीले मन्तर गर्छ र फुक्छ, अनि त्यो पोलेको आगोको राप मार्छ नि। त्यस प्रभु बाहिर पनि हाम्रो पाप शुद्ध हुँदैन जस्तो लाग्छ नि मलाई चाहिँ, हुँदैन नै रहेछ बाइबलमा लेखेको छ। त्यही भएर केटाकेटीहरू अब पश्चाताप गरेको छ, हृदयभित्रबाट हाम्रो पाप चाहिँ मानिलिनुपर्छ, प्रभुले साँचो प्रकारले चिन्नुपर्छ, अनि मात्रै परमेश्वरको राज्यमा पुग्छ अरे बाइबलमा लेखेको छ। प्रभुलाई बाहिर पनि ढाँट्ने गल्ने होइन, नराम्रो विचारहरू राख्ने होइन, एक दोस्रोलाई प्रेम नगर्ने भने एक दिन प्रभुले राखिदिएको न्याय छ नि, यो न्यायमा हामी जानु सक्दैन।
सबैजना पर्छ नि त।
अनि परमेश्वरले माथि स्वर्गीयमा जाँदाखेरि के परमेश्वर माथि बाटोमा बसिरहेको हुन्छ होइन, अनि तैँले यो काम गरिस्, तँ यता जा, तैँले यस्तो गरिस्, तँ यता जा भनेर अनि फाइल संसारको कानुन अनुसार फाइल बोकेर बसिरहेको हुन्छ नि। अमेरिकाको कानुन कस्तो छ, यति केही गऱ्यो भने पनि कस्तो पर्छ
अब यो संसारमा त अलिकति गल्ती गऱ्यो भने कस्तो छ झन् अब स्वर्गीय, अब यो स्वर्गीयमा झन् स्वर्गीय जस्तो ठाउँमा होइन आमा कस्तो होला? हामीले गरेको इच एन्ड एभ्री थिङहरू इन्डिभिजुअल जज हुन्छ भनेको छ नि त होइन भाइ, प्रभुको वचनले।
स्वर्गीयमा कानुन छ। अनि प्रभुले मलाई त त्यो प्रतिज्ञा दिनुभयो, प्रभुले मलाई सब प्रतिज्ञा पुरा गरेर होइन ल्याउनु भयो। उत्पत्ति 1:28 पदमा, उत्पत्ति 1:28मा, उत्पत्ति 1:28मा तिमी संसारमा फल्दै फुल्दै जाऊ, आत्मामा वृद्धि हुँदै जाऊ भनेर भन्नुभएको छ होइन।
कति आमा? अलिक ठुलो बोल्नु नि, अलिक सुनेन।
अनि शरीरमा पनि नानीहरूलाई जस्तै कसरी फलाउँदै फुलाउँदै ल्याउनु भयो, आत्मामा पनि लड्दै पढ्दै घिसिँदै प्रभुले जस्तो दुःखी गरे भए पनि पश्चाताप गरेर प्रभु घरमा आयौँ, त्यही नै खुसी छ। प्रभुले धन्यवाद छ। सब
सबैभन्दा ज्यादा चाहिँ अब कसले पिर्यो आमालाई?
तैँले पिरे,
मैले पिरेँ नि।
अरू त त्यस्तो खालको पिर्ने खालको छैन। तँ त सानैदेखि जन्मेर त्यस्तै 1-2 वर्ष 1.5 वर्ष होइन, 1.5 वर्षदेखि नै पिरेको, बिरामी भएको वाक्कै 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 थियो। पिठातीमा घाउ भएर झन्डै 2 महिनासम्म दार्जिलिङ हस्पिटलमा धायो, लुगा घारीमा बानी झरीमा नपरेर कुदेर जाँदाखेरि उकालो, नाक्सुरी उकालो, आउँदाखेरि ओह्रालो, बामे सधैँ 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 गएर पनि लुगा घारीमा त्यो हस्पिटलमा लगेर सुई लाएर आउँथ्यो। त्यो मान्छे चाहिँ त्यो डक्टर चाहिँ विश्वासी रहेछ। अनि त्यो डक्टरले चाहिँ जहिले पनि सुई लाउँदा दबाई गर्दाखेरि प्रार्थना आँखा चिम्ल्याएको देख्थेँ मैले हो, आँखा चिम्म गर्नुहुन्थ्यो त्यो डक्टरले सुई लाउँदा, दबाई लाउँदाखेरि आँखा चिम गर्थ्यो। अनि किन आँखा चिम गरेको होला भन्थेँ मैले। अनि आँखा चिम गरेर सुई लाउँथ्यो, प्रार्थना गरेको रहेछ। पहिले सुई लाउनुभन्दा आँखा चिम गर्थ्यो। अनि यो मान्छे कस्तो आँखा चिम गर्छ भनेर सम्झिन्थेँ मैले। अनि दबाई लाउँदा एकछिन आँखा चिम गरेर लाउँथ्यो।
त्यो घाउ चाहिँ त्यो डक्टरमा नलगेको भए त म त त्यो घाउले मरेछ क्या। कस्तो खालको गहिरिएर गएको काफेमा थियो घाउ चाहिँ, यस्तो चिरेर गएको थियो क्या, भित्रको मासुहरू देख्न थालेको थियो। अनि के गर्नु गर्नु साथीहरू उसले पनि त्यसो भए तारिङमा लैजाऊ, त्यो नानीको घाउ राम्रो गर्छ त्यो डक्टर छ भनेर भन्यो हो। त्यो लगेर मैले 2 महिना धाएँ होला, बिहान बेलुका बिहान बेलुका बेलुका बिहान जान्थ्यो, बेलुका 3-4 बजी फर्केर आउँथ्यो। गएर जाँदा आउँदा जाँदा आउँदा त ढुक्का खालीमा जङ्गल बाटो त्यस्तै नफाडेको त्यस्तोसम्म गएर सुई लगाएर 2 महिनासम्म चाहिँ धायो। त्यहाँदेखि चाहिँ भएर अब चाहिँ ल्याउनु पर्दैछ, जाति हुन्छ भने त्यो डक्टरले। त्यहाँदेखि सबै जाति भयो भन्नुभयो त्यो। नभए त त्यसभित्र क्यान्सर हुँदै थियो के हुन्थ्यो नि, रातै पाकेको हुन्थ्यो, रातो न रातो सिधामा त्यो सिधा पछाडि पनि ठुलो आएको थियो त्यहाँनिर।
के हो त्यो गाउँ त्यो चाहिँ आमा?
खै के हो के हो त्यो यत्रो यत्रो दाना थियो क्या त्यो बिजाती के को दाना जस्तो थियो, ट्युमर जस्तो थियो, ठुलो ठुलो दाना थियो होइन यस्तो काफेमा। अनि त्यो त फुटेछ होइन, फुटेछ, पाकेर फुटेछ, त्यहीबाट घाउ भएर तर पऱ्यो नि। तर त्यो डक्टरले साह्रो राम्रो गर्नुभयो, सुई लगाइदियो, प्रार्थना गरिदियो।
त्यो त भुटानको डक्टर हो नि त नि आमा?
भुटानको
तादिङ त म पनि जान्थेँ नि त,
तारिङको अस्पताल डक्टरले जाँच पाऱ्यो, कति राम्रो गर्नु।
माथि गाउँदेखि उकालो।
त्यतिखेर चाहिँ मैले प्रभुलाई पाएको थिइनँ, विश्वासै गरेको थिइनँ। त्यो डक्टर चाहिँ विश्वासी रहेछ, जहिले पनि दबाई पानी प्रार्थना गरिदिन्थ्यो हामीलाई। त्यहाँ बस्नु जाँदा दिनभरि बसेर खाजाहरू दिन्थ्यो, चिया दिन्थ्यो, तर प्रभुको वचनहरू चाहिँ सुनाउँथ्यो र अनि सुई लाउँदा दबाई लाउँदा चाहिँ प्रार्थना गरेर लाउँथ्यो त्यो डक्टर। एकदम जाति भयो नि त्यहाँदेखि चाहिँ, तर अहिलेसम्म ठिकै छ त।
प्रभुको अनुग्रहले हेर्नु त अहिले यस्तो ठाउँमा आउनुभयो। आमाको योगदान हामी त आमालाई कहिले पनि, आज चाहिँ आमालाई म धेरै धेरै धन्यवाद भन्छु क्या यहीँबाट नै। हामीले त आमालाई कहिले पनि धन्यवाद भनेको छैन यस्तो कुराहरूले। अनि हामी त अब के गर्ने, चुकी जाने मान्छे हो। कोही बेला तपाईँहरूको पनि आमाहरू छ भने अब कतिको त आमा हुँदैन नि त होइन आमा? यो संसार त अब एक दिन हामी छोडेर जानै पर्छै पर्छ आमा, हो कि भन्दा? यो अजमबारी त कोही छैन, प्रभुको घर त जानै पर्छ। मान्छेको जन्मेपछि हामी मृत्यु त छै छ होइन आमा, होइन? अनि म चाहिँ यो संसारमा मान्छेहरू के कस्तो लाग्छ भने शरीरको निम्ति हामीले काम त गर्नुपर्छ, धन सम्पत्ति चाहिन्छ होइन, तर दिन रात पैसा कमाएको छ, थुपारेको छ, थुपारेको के गर्नु, त्यो व्यर्थै हो। एक दिन हामी छोडेर जानुपर्छै पर्छ। अनि किन यस्तो साह्रो म त अचम्म लाग्छ क्या। जति नै मेहनत दुःख परिश्रम गरे पनि एक दिन सबै छोडेर जानुपर्छ। एक रुपियाँ फुटेको कौडी पनि लानु पाउनुहुन्न। तपाईँले यो लाएको घडी, यो लाएको कपडा, यो चिजहरू, यो सबै सबै नाङ्गै आएको नाङ्गै जानुपर्छ हामी एक दिन। त्यो भएर बाँचिन्जेल यस्तो समय आफ्नो आमा बाउहरूसँग बिताउनुहोस्। यो मेमोरी, यो चिजहरू अनि तपाईँको लाइफ टेस्टिमोनीहरू भयो, आफ्नो आमाको, बुवाको, बाउको, दाजुको, दिदीको, भाइको यसरी सेयर गरेर युट्युबमा, फेसबुकमा हालिराख्यो भने भोलिसम्म पछि हामी होइन आमा, पछि हामी प्रभुमा उठेर गइसकेपछि पनि यो कुराहरू रहन्छ नि त नि आमा। त्यही भएर आमा बाउलाई आदर गर्नुपर्छ। हिजो दिँदाखेरि म चाहिँ खत्तम मान्छे है नि आमा, म कस्तो मान्छे हो नि, म यति धित, यति जहाँ रक्सी खाएर हिँड्ने मान्छे हो।
म त मेरो प्रार्थना मैले नगरेको भए त अस्ति पोतरा आएर
अस्ति मर्ने, अस्ति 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 उहिले
तपाईँले प्रार्थना सुन्नु भएन भन्दै जस्तै जड खाए, जस्तै जेलमा परे, जस्तै भए तापनि प्रभुले मेरो प्रार्थना सुन्नु भएको, नोक्सानी हानि नभएको प्रभुको सहायता गर्नु।
मेरो आमाको प्रार्थना, मेरो मण्डलीको प्रार्थना, मेरो परिवारको प्रार्थना चाहिँ मपट्टि थिएन भने म चाहिँ अस्ति नै जमिन मुनि हुन्थ्यो।
म उडाउ पोत्रा जस्तै हो, फर्केर आएको। उडाउ पोत्राले आफ्नो धन सम्पत्ति मागेर मेरो भागको सम्पत्ति चाहिँ म देश बाहिर गएर म कमाएर ल्याउँछु भन्यो। भन्यो भन्दा धन सम्पत्ति भागहरू लिएर, आफ्नो भागहरू लिएर गयो। टाढो देशमा गएर मोजमस्ती गर्यो। अनि हरेक कुरो गएर त्यो पैसाहरू उडायो हो। अनि लास्टमा अनि दुःख पायो, दुःख पायो, सुँगुर चराउने काम पायो। सुँगुर चराउँदा उसले अब पैसा नभएपछि, खानु नभएपछि त्यो सुँगुरको चारो खाने उसले इच्छा गर्यो। सुँगुरको चारो खाएर उसले प्यास भेटाउने उसले कोसिसमा लाग्यो। अनि त्यो सम्झिँदाखेरि फेरि बाबुको घर सम्झ्यो उसले, बुढा पुत्र बाबुको घर सम्झ्यो। मेरो नोकर चाकरले कति मिठो मिठो मासु भात कस्तो राम्रो राम्रो लुगा लाएर बसेको होला, म चाहिँ यहाँ सुँगुरको चारो खाइरहेको छु, म जान्छु बाबुको घरमा फर्किन भनेर उसले सोच गर्यो होइन। अनि उसले सोच गरे साथ उसले बाबुको घर सम्झेर फर्क्यो। अनि फर्केर जाँदाखेरि उसको बाउले टाढैदेखि नै बाउको नजर के छोरामाथि राख्यो। यो मेरो छोरा फर्केर आयो भनेर के बाउले चिन्यो। बाउ भनेको चाहिँ परमेश्वर है। अनि परमेश्वरले होइन उसको बाउले चिन्यो र कुदेर कुदेर गएर छोरालाई अँगालो हालेर चुम्बन गरेर हातमा समातेर आफ्नो घरमा ल्यायो। अनि ल्याएर नोकर चाकरलाई भन्यो, यसलाई लु छिटो गरी यसलाई राम्रो राम्रो लुगा जुत्ता सुनको औँठी किनेर ल्याएर लगाइदियो। त्यहाँदेखि लगाएपछि चाहिँ घरमा लगेपछि चाहिँ अब छोरा कान्छा छोरा फर्केर आयो नि त। आउँदाखेरि त्यो पुरा गाजा बज्जा बजाएर रमाहट गरिरहेको थियो। भाइ तिमीले भनिरहन्छ नि। अनि गाजा बज्जा बजाएर पुरा धुन सुन्यो जेठा छोरा चाहिँ। अनि घरमै रहेको छोरा चाहिँ बाउको आज्ञाकारी भएर बस्यो होइन, सबै कामहरू गरेर बस्यो। तर त्यो भाइ फर्केर आउँदा चाहिँ अनि दाजु रिसायो होइन, यत्रो वर्षसम्म मैले बाउको आज्ञाकारी गरेर बस्यो, यत्रो वर्षसम्म मैले बाउको आज्ञा गरेर काम गरेर बस्यो, फेरि यो सम्पत्ति लिएर गएको उयो फर्केर आएछ भनेर रिसायो। रिसाएको बाउले भन्यो, नरिसाउ न छोरा, तिमी त मेरो त्यो त मसँगै साथमा रह्यो नि, सबै यो सम्पत्ति पनि तिम्रै हो नि भन्दा पनि जेठा छोराले रिसाइरह्यो क्या। पश्चाताप गर्नु मानेन भन्छ नि तिमोथी भाइले जहिले पनि भन्छ नि मण्डलीमा। त्यस्तै त्यो दाजुभाइ भनेको चाहिँ प्रभुको वचनले चाहिँ मिल्नु भनेको क्या, मिल्नु प्रभुमा एउटा सन्तान हुनु दाजुभाइ भनेको क्या। त्यो तिमोथी भाइले भनिरहनुहुन्छ नि, अस्ति हाम्रो यहाँ आउनु पनि कति त्यो दाजुभाइको बारेमा, प्रभु वचनको बारेमा भाइले बताइरहनु भएको थियो नि। त्यस्तै एउटा पुत्र भनेको चाहिँ होइन प्रभुलाई त्यो छोडेर त्यो मजबुती गरेर हिँडेको, फेरि परमेश्वरले एक्सेप्ट गरेको, परमेश्वरको राज्यमा ल्याएको भनेको हो।
म पनि त त्यस्तै थिएँ नि त, उडन पुत्र जस्तै थियो। संसारमा न आमा बाउको आज्ञा पालन गर्छ, न मण्डलीको डरमा हिँड्थेँ। अनि खाएर मातेर हिँडेर व्यभिचारीमा फसेर के चाहिँ गरेन होला मैले संसारमा। भएर लास्टमा अन्तिममा प्रभुले ठुलो रोग मेरो शरीरमा आयो।
तँलाई
अनि म चाहिँ मरिसकेको मान्छे हो होइन। अनि मैले प्रभुलाई मैले एम्बुलेन्स कल गरेर, मैले नै कल गरेको एम्बुलेन्स। अब मलाई सास फेर्नु, मेरो सासै बन्द भएर होइन। अनि मलाई थाहा छ एम्बुलेन्समा चढाएर लाँदाखेरि हस्पिटल पुग्ने बेलामा म चाहिँ अब चाहिँ म मर्छु भनेको, अब चाहिँ म रहदिनँ होला यो संसारमा भनेर हो यस्तो फिल भएको, हो यस्तो भइसकेको। अनि प्रभुलाई मैले मन मनमै के भनेर प्रार्थना गरेँ भने नि आमा, मैले प्रभुलाई मन मनमै मेरो प्रार्थना यस्तो थियो, अनि प्रभु मलाई एकचोटिको लागि मौका दिनुहोस् होइन, म तपाईँको सेवा गर्छु, म तपाईँको डर राख्छु होइन आमा, यस्तै भनेर प्रार्थना गरेँ। त्यहाँदेखि चाहिँ म बिहोस भएछु हो। त्यहाँदेखि मलाई केही थाहा छैन। एकैचोटि माथि अब आइसियुमा लगेको रहेछ होइन। अनि त्यहाँदेखि होस आएपछि मात्रै एकैचोटि अब दादाहरू देखेँ होइन आमा। अनि त्यहाँदेखि चाहिँ मैले प्रतिज्ञा पनि त्यस्तै आएको थियो हो। त्यहाँदेखि चाहिँ मैले अनि यो जाँड, रक्सी, भाङ, धतुरो, बेविचारी कुराहरू, संसारको कुरादेखि टाढा भएँ। अझै पनि अब हामी मान्छे हो होइन, प्रभु जस्तो त हामी हुन सक्दैनौँ, र पनि हामी मान्छे हो, घटीकमी हुन्छ। प्रार्थनामा याद गरिदिनुहोस्। आज चाहिँ आमा र म सेवा गरिरहेको छौँ। आज आराधना सेवा प्रभुलाई धन्यवाद चढाउनुको निम्ति। यस्तै केही कुराहरू, जीवनमा घटेका ती हाम्रो टेस्टामेन्टहरू आमाको, अब आमाले कसरी प्रभुहरू पाउनुभयो भन्दै आमा छोराको यस्तै छ गफ गर्दै यो कुराबाट पनि प्रभुकै महिमा होस्, होइन आमा?
प्रभुले आशिष दिएका हुन्। अनि सुनेर तपाईँहरूले पनि मनन गर्नुहोस् र अनि तपाईँहरूले पनि आशिष पाउनुहोस्। मैले पाएको आशिष तपाईँहरूले पनि पाउनुहोस् र यस्तै जीवन तपाईँहरूले पनि जिउनु होला है त। जय मसीह।
जय मसीह। हाम्रो चर्च चाहिँ यहाँदेखि लगभग घरदेखि यहाँनिर 40 to 45 hours minute लाग्छ। अब चाहिँ हाम्रो चर्च आइपुग्नै लाग्यो। यहीँ तल हो हाम्रो बेथल प्रे हाउस चाहिँ, केन्टुकी लुइभलको चाहिँ। अनि यस्तै छ प्रिय हो, कहाँको मान्छे कहाँ आएर है, हिजोको दिनमा गाउँघरले पनि हामीलाई थुकेको, नेपालबाट पनि हामीलाई थुकेको, तर परमेश्वरको अनुग्रह भयो। अनि यो देशले हामीलाई यो अपर्च्युनिटी दिनुभयो है। यो यसमा पनि प्रभुकै अनुग्रह हो है। आमालाई कुन प्रतिज्ञा दिनुभएको थियो अरे आमा यता आउने बेलामा अगाडि?
यशायाह 48 को 17 पदमा
के भनेछ आमा त्यसमा?
यहाँ चाहिँ म तँलाई ठुलो समुद्रको छेउमा लगेर राख्नेछु, त्यहाँ गएर तैँले मेरो सेवा गर्नेछ। अनि जसले तँलाई भनेको कुरा मान्छ र जसले सिकाउँछ भने तँलाई त्यसमा आशिष हुनेछ भनेर प्रतिज्ञा दिनुभएको थियो। र सन्तानहरू त्यहाँ हुनेछ, त्यो सन्तानहरूसँग म तँलाई गाभ्नेछु भनेर भन्नुभएको थियो। यशायाह 48 को 17 पदमा प्रभुले दिनुभएको छ। र प्रतिज्ञा अनुसार मलाई साँच्चै नै समुद्रको बिचमा ल्याएर, प्रभुको जनहरूको बिचमा ल्याएर राख्नुभएको छ। यसमा मलाई तैँले त्यहाँ गएर सेवा गर्नेछ भन्नुभएको थियो। सो पुरा गर्नुभयो, प्रभुलाई धन्यवाद होस्। सबैले अझै पनि प्रार्थनामा याद गरिदिनुहोस् है त। सबैलाई जय मसीह।
जय मसीह। अब हामी पनि चर्च आइपुग्यौँ प्रिय हो होइन। अब यस्तै हो हाम्रो, तपाईँहरूको पनि समय छ भने आमाहरूसँग यस्तो कुराहरू सेयर गर्नुहोस्, किनभने अब बिस्तारै नै उहाँहरू पनि वृद्ध हुँदै जान्छ होइन। अनि यो कुराहरू आमा बाउलाई चाहिँ कस्तो भने एउटा आदर गर्नु पनि हामीले पर्छ, हामी छोराछोरी भएपछि होइन। हामी मान्छे हो, हामीबाट गल्ती भुल भइहाल्छ होइन, त्यही हो।
सबैलाई जय मसीह।
यो भिडियोलाई हेरिदिनुहोस्, सेयर गरिदिनुहोस्। मेरो युट्युब च्यानल पनि छ, सब्सक्राइब गरिदिनुहोस्।
है त, सबैलाई जय मसीह छ।
अनि फेरि पनि प्रेमी जय मसीह।